पुरुष व्यक्त सर्वेश्वर विवेचनम उदितः पूर्वशेषः अन्तिम उदितः।
विवेचनं बोधितः।
पहिले बताउन बाँकी रहेको चाहिँ कहाँ बताइयो अरे? अन्तिममा बताइयो। पूर्वशेष भनेको दुईटामा बताइएन, कहाँ कहाँ? प्रथम षट्क र मध्यम षट्कमा बताइएन। हो, त्यो बाँकी भाग चाहिँ कहाँ बताइयो अरे? अन्तिमोदितः, अन्तिमे उदितः, अन्तिमोदितः, अन्तिममा। त्यही हो नि त काशी गुरुजी। अब हुन्छ, यहाँ पनि पूर्वशेष अन्तिमोदितः हो। यो पूर्वशेष, पूर्वशेष भनेको के अरे? दुईटा षट्कले भन्न बाँकी रहेको विषय भनेको 12औं अध्यायसम्म नभनिएको भनेको बाँकी रहेको जो कुरो हो कहाँ बताइन्छ अरे? 13 देखि 18 मा बताइन्छ। बुझ्यो? यसको अन्वय हेर्नु अनि त्यस पछाडि अर्थ हेरौँ ल। अन्वय पनि त्यस्तो केही छैन, खुरखुर भन्दा हुने गरिसक्यो। यति ठुलो कृपा छ नि, यसरी यस्ता श्लोक छन् नि, यिनीहरू विचित्रकै श्लोक छन्। प्रधान पुरुष व्यक्त सर्वेश्वर विवेचनम कर्म धीहि, त्यो रेफलाई विसर्ग गरिदिने, धीहि तिहि अनि इत्यादि विचित्रकै श्लोक छन्। प्रधान पुरुष व्यक्त सर्वेश्वर विवेचनम कर्म धीहि, त्यो रेफलाई विसर्ग गरिदिने, धीहि भक्तिहि अनि इत्यादि। बुझियो? पहिला के भयो अरे? प्रधान पुरुष व्यक्त सर्वेश्वर विवेचनम कर्म धीहि भक्तिहि इत्यादि पूर्वशेषः अन्तिमोदितः। यसरी ल हेरौँ यसको अर्थ। पहिला नेपाली अर्थ गरिसकौँ अनि त्यस पछाडि है। प्रधान पुरुष व्यक्त सर्वेश्वर विवेचनम, यसको अर्थ प्रधान भनेको प्रकृति, प्रकृति जीव, पुरुष भनेको के अरे जीव है। प्रकृति पुरुष महत्तत्व आदि गरेका, महत्तत्व आदि गरेका, महत आदि गरेका तत्त्वहरू भन्ने, महत आदि गरेका तत्त्वहरू भयो। प्रधान पुरुष व्यक्तको महतत्व दिएर सर्वेश्वर, सर्वेश्वरको अर्थ भगवान भयो। सर्वेश्वर भगवान, कस्तो भगवान भन्दा सर्वेषाम ईश्वर भगवान भन्दा परम ब्रह्म, परब्रह्म भने पनि हुन्छ, परमात्मा।
स्वामीजी, फेरि
हजुर,
एकचोटि फेरि भनिदिनुहोस् न।
प्रकृति, प्रकृतिमा पनि मूल प्रकृति लेख्नु ल, मूल प्रकृति प्रधान पुरुष, पुरुषमा मूल प्रकृति जीव महत आदि तत्त्वहरू र लेख्नु अनि सजिलो हुन्छ। परमात्मा, परमात्मा भयो को विवेचन भयो, विवेचन भन्ने भयो, कमा गरिदिनु त्यसलाई। कर्म भने चाहिँ कर्मयोग लेख्नु, त्यसमा नि कमा गर्नु। ज्ञान योग, ज्ञान योग तथा लेखेर भक्ति इत्यादि, भक्ति इत्यादि, इत्यादि मात्रै भन्नु। अनि पूर्वशेष इत्यादि भनिसकेर पूर्वशेष बताउन बाँकी विषय, बताउन बाँकी विषय पूर्वशेष, पूर्वशेष अन्तिमोदितः, अन्तिम षट्कमा बताइएको छ, अन्तिम षट्कमा बताइएको छ, बताइएको छ भयो होला हैन। अब प्रधानञ्च गर्दै जाने, त्यसको प्रधानञ्च पुरुषश्च व्यक्तञ्च सर्वेश्वरश्च, हरे के हुन्छ? प्रधान पुरुष व्यक्त सर्वेश्वराः भन्छ। तेषां विवेचनम हुँदा के हुन्छ? प्रधान पुरुष व्यक्त सर्वेश्वर विवेचनम हुन्छ।
सर्वेश्वर विवेचनं।
बुझ्यो?
प्रधान पुरुष व्यक्त सर्वेश्वर विवेचनं।
भयो। त्यति चिज बताइयो। मूल प्रकृति के हो भन्ने विषय बताइन्छ, जीव के हो भन्ने विषय पनि बताइन्छ, व्यक्त महत्तत्व आदि गरेका यी तत्त्वहरू जो व्यक्त छन् यिनीहरू के हुन् भन्ने पनि विषय बताइन्छ, परमात्मा कस्तो हुनुहुन्छ भन्ने विषय पनि बताइन्छ। यी सबैको के छ? विवेचना छ। कहाँ? 13 देखि 18 सम्म। बुझ्यो? भयो नि त। क्षेत्र के हो, क्षेत्रज्ञ के हो, ती सबै कुरा बताएको छ। बुझ्यो? यति विवेचन गरेर त्यति मात्रै हो त भन्दाखेरि कर्म ज्ञान, भक्ति सबै बताइएका थिए अघि। कतिसम्म आइपुग्दा? मध्यम षड्कसम्म आइपुग्दा। कर्म र ज्ञान त प्रथम षड्कमा बताएका थिए, भक्ति त तर त्यहाँ बताएर पनि अलिअलि अलिअलि बाँकी रहेछ क्या, रहल पहल भन्छ नि, भन्छ नि भन्दैन, सोरसार भन्छ, सोरसार चाहिँ बाँकी रहन्छ नि त। हो, त्यो सोरसार चाहिँ कहाँ ल्याएर सकियो अरे भन्दा कर्म, धी, भक्ति इत्यादि पूर्वशेषः पहिले बताउन बाँकी।
अन्त्यमा
प्रथम षट्क र मध्यम षट्क यी दुई ठाउँमा
इत्यादि पूर्व शेष पुरुष व्यक्ति सर्वेश्वर विवेचन इत्यादि पूर्वशेष तिमोदित प्रधान पुरुष व्यक्त सर्वेश्वर विवेचनम।
कर्मका विषयमा कति बताउन बाँकी रह्यो, ज्ञानका विषयमा कति बताउन बाँकी रह्यो, भक्तिका रूपमा कति बाँकी रहेको थियो नि, त्यो बाँकी अंश कहाँ ल्याएर बताइयो
मूल प्रकृति प्रधान प्रकृति पुरुष जीव महतत्व आदि गरेका तत्त्वहरू र भगवत परमात्माको विवेचन कर्मयोग ज्ञान तथा भक्ति आदि पहिले बताउनु बाँकी विषय अन्तिम षट्कमा बताइएको छ।
भन्दा अन्तिम जो षट्क हो होइन, तृतीय षट्क, अन्तिम षट्क, चरम षट्क, त्यस्तो अन्तिमै उदितः अन्तिम षट्कमा त्यो विषय बताइएको छ। बुझ्यो? अन्तिम षट्कमा बताइएको छ। अब यो त त्यहाँ नपुगिकन बुझिँदैन, बुझ्न त किन बुझिँदैन भन्दाखेरि कहाँ बताएको छ त, कसरी बताएको छ भन्ने क्रम बुझ्न त फेरि 13, 14, 15 पढ्दै पढ्दै जानुपर्छ होइन? पर्छ कि पर्दैन? पर्छ, सबै त्यहाँ बताइएको छ। यसले के भयो त? पूर्वशेष पदले के भयो अरे? फेरि प्रथम षट्क र मध्यम षट्कसँग यसले अन्तिम षट्कको पनि के राख्यो? सम्बन्ध राख्यो। राखेको राखेको अघि भने जस्तै ज्ञान कर्म अभिनिवर्त्य पदले के राखेको थियो अरे? प्रथम षट्कसँग पूर्व षट्कसँग सम्बन्ध राखेको थियो, स्वतन्त्र होइन है मध्यम षट्क भन्ने कुरा के भएको थियो त्यो पदले यहाँनिर बताएको थियो भने अहिले पूर्व शेष भन्ने पदले के बताउँदैछ?
पूर्वशेष
पूर्वशेष भनेको भन्ने भएपछि के भयो भन्दाखेरि प्रथम र मध्यम षट्क भनेको जो प्रथम सर्ग पूर्व सर्ग हो, मध्यम सर्गसँगै सम्बन्धित विषय के हो भन्दा अन्तिम षट्क पनि हो। यो पनि स्वतन्त्र विषय होइन। उत्तरत्र के हो? परिष्कार हो। उत्तर यो अगाडि अगाडि जाँदै जाँदै पूर्व विषयको के हो? परिष्कार हो। यो त्यसको विशिष्टीकरण हो यो, बुझ्यो? त्यो स्वतन्त्र विषय बताइँदै छैन। 13 देखि 18 सम्म पनि तिनै विषयहरू जो पहिले बताइएका थिए तिनैको परिष्कार बताइँदैछ, त्यसैको पूर्ण रूप बताइँदैछ। यो कुरो हो कि अन्तिम षट्क, जसलाई चरम षट्क भनिन्छ, त्यसका लागि भयो। ल अब फेरि एकचोटि सम्झिनु त, समग्र गीताको चाहिँ विषय के अरे? स्वधर्म ज्ञान वैराग्य साध्य भक्ति गोचर नारायण परम ब्रह्म गीता शास्त्रे समीरितः।
भक्तिक गोचर पर ब्रह्म गीता शास्त्रे समीरितः।
यो प्रथम भनेको समग्र भनेको पहिलो जो कारिका हो यसले के गर्यो अरे? समग्र गीताको विषयलाई बतायो।
समग्र गीतालाई नै गीता शास्त्रे समीरित प्रथम नारायण पदम।
त्यसलाई प्रथम षट्कको मात्रै विषय चाहिँ के अरे? ज्ञान कर्मात्मिके निष्ठे योग लक्ष्य सुसंस्कृते आत्मानुभूति सिद्ध्यर्थे पूर्व षट्केन चोदिते भयो।
पूर्व षट्के चोदिते।
यो के हो? मध्यम षट्कको विषय हो। ज्ञान कर्माङ्गिका भक्तिलाई बताउनु होइन। प्रथम षट्कको विषय भए प्रथम षट्कको के भयो अरे?
प्रथम
ज्ञान योग र कर्मयोगको स्वरूप बताउनु, यसको लक्ष्य के? आत्मसाक्षात्कार। मध्यमको के आयो? भगवत तत्व याथात्म्यावाप्ति सिद्धये ज्ञान कर्माभिनिर्वर्त्यो भक्ति योगः प्रकीर्तितः।
भगवत तत्व याथात्म्य भक्ति सिद्धये ज्ञान कर्म विनिर्वर्त्य भक्ति योग प्रकीर्तितः।
के भयो अरे? त्यहाँ पहिले बताएका ज्ञान र कर्म जो थिए प्रथम षट्कमा बताइएका तीद्वारा सम्पादित जो के भक्ति, भक्ति अर्थ ज्ञान, त्यसका लागि मध्यममा बताइयो, भक्ति योग बताइयो।
पुरुष व्यक्त सर्वेश्वर विवेचनं कर्मनिर्भक्तिरित्यादि पूर्वशेषोऽतिमोदितः शेषोऽन्तिमोदितः। अड्क्यो स्वामीजी।
सुनिँदैछ? आवाज रोकेको त छैन?
रोकियो।
आवाज आउँदैछ?
स्वामीजी अगाडि अलिकति छुट्यो स्वामीजी, अलिक बुझिएन।
अड्किरहेछ निकै।
ज्ञान कर्म भक्ति योग प्रकृतितः।
मध्यमे भगवत तत्व याथात्म्य भक्ति सिद्धये ज्ञान कर्म विनिर्वर्त्य भक्ति योग प्रकीर्तितः।
प्रथम सरकार मात्रै आत्मसाक्षात्कार लक्ष्य राख्दाखेरि यिनीहरू के हुन्छन् भन्दा भक्ति योगमा प्रवेश हुन्छन्। त भक्ति योगद्वारा के हुन्छ अरे भन्दा भगवत स्वरूपको यथार्थ ज्ञान हो, त्यो ज्ञानको दृढीकरण हुन्छ। त्यो विषय कहाँ बताइयो अरे? मध्यम षट्कमा बताइयो भयो। अब चरम षट्कको विषय के हो? पछि फ्याट फ्याट भन्दाखेरि यो श्लोक भन्नुपर्छ र यसका कुरा पनि भन्नुपर्छ है। ट्याक्कै जिब्रामा त्यो श्लोक आइहाल्नुपर्छ।
गीताको प्रथम सर्गको विषय के हो, मध्यम सर्गको विषय के हो, ट्याक श्लोकमा
ज्ञानकर्म के निष्ठे योग लक्ष्य कृते आत्मनुभूत सिद्ध्यर्थ पुरुष
4 दिन बोले, एउटा श्लोक 4 दिन 5 दिन बोले नै हुन्छ। सबै विषय त त्यहीँ सङ्ग्रहित भएर आउँछन् जम्मै। एउटा श्लोकले 6वटा अध्याय तानेपछि थपिसक्नुभयो र कति भयो होइन, कति बोल्नु त।
मध्यम विभाग तत्त्व यथावाप्ति सिद्धये ज्ञानकर्म विनिर्भ्यक्त भक्ति योग प्रकृतितः
यहाँ अहिले के अरे चरम सर्गको प्रधान पुरुष व्यक्त सर्वेश्वर विवेचनम कर्म धी भक्ति इत्यादि पूर्वशेषः अन्तिमोदितः।
विवेचनं प्रधान पुरुष व्यक्त इत्यादि पूर्वशेषोऽन्तिमोदितः।
यति विषय चाहिँ अन्तिम षट्कमा बताइए। ल यति गर्नु होला तपाईँहरूलाई माथि गएपछि फेरि यसले थाम्दैन कि जस्तो लाग्छ। हृदय रामानुजानमा अति त्यो वस्तुगत कुरा भएको हुनाले नि कथा सुनाइदियो अलिक गाह्रै गाह्रो। आज त दुई कारिका भयो, धेरै पढिहाल्यो नि
हाम्रो अलिक दिमाग छिपिसकेको छ स्वामी चाहिँ, थोरै थोरै गर्नु, धेरै गर्दा
होइन। यो अरू कथा भए त म त्यसो गर्दिनँ, कथा त अलिकति भन्दा नि हुन्छ। जुन विषयलाई ठ्याक्कै त्यो ट्याक्कै ट्याक्कै त्यो समाएर जानुपर्ने हुन्छ, त्यो त तलमाथि गयो भने त्यो केही कामै दिँदैन।
हामीले पनि काहीँ झलुङ्गे पुलमा त्यो बरु पार तार्न सकिन्छ, यसबाट गाह्रो छ बरु।
बुझिन्छ, नआत्तिनु। कारिका शुद्धसँग कण्ठ गर्नु, सधैँ आवृत्ति पनि गरिरहनु अगाडि पछाडि पनि, अनि आफूले नै शुद्ध रेकर्ड गरिएको छ भने त्यसलाई सुनेको सुने गर्नु होइन। पुरै खरर कहीँ यति पनि अशुद्ध चाहिँ हुनु हुँदैन। अशुद्ध यति भइदियो भने त गइगयो, फेरि अर्कै अर्थ लाग्छ। बनाउनु पर्छ यति। अनि अहिले जति पढिन्छ त्यसलाई चाहिँ कस्तो भने ठ्याक्कै त्यसको विषयवस्तुलाई चाहिँ कारिका सम्झिसक्दाखेरि त्यसको अन्वय पदार्थ ठ्याक्कै यहाँनिर सेट हुनुपर्छ। अनि यी खुल्न बाँकी विषय हुन्छन् के के जाति चाहिँ त्यो विस्तृत भाष्यले खुलाइदिएको हुन्छ नि त पछि ठ्याक्कै आहा त्यहाँ भनेको थियो, यहाँ भनेको यो हो भन्ने हुन्छ, पछि त्यसको तालमेल बुझिन्छ। त्यस कारणले नआत्तिकन पहिलाका कारिका कण्ठस्थ गर्नु, यो रेकर्ड सुन्नु सकेसम्म आइसम्म सुन्नु। अब राधिकाजी त लेख्नै थालिहाल्नुहुन्छ होइन?
स्वामीजी अहिले त उपाय छैन लेख्ने।
अहिले छैन, फेरि अलि दिन बिहाका बेला लेखिहाल्नुहुन्छ छुटेका बेला।
अलिक दिन घर गएपछि त सुरु हुन्छ,
अस्तिको सक्नुभयो होला?
थाली भयो कि थालिहाल्यो फेरि।
खाली भएपछि त थालिहाल्छु स्वामीजी।
अस्तिको कति भएको नि सक्नु भयो कि छैन?
हजुर,
हजुर,
अस्तिको कहाँसम्म पुर्याउनु भयो लेखेर?
ए तत्त्वत्रयको के भयो अरे?
त्यही तत्त्व राख्यो नि स्वामीजी, ईश्वर तत्त्वको आज
ए सकिहाल्नु भएछ नि।
हजुरले वचन तोड्नु भयो, त्यसैले सिद्धि।
के त
अस्ति नसकुन्जेल म आउँदिनँ भन्नुहुन्थ्यो, मलाई नसोधी आउनुभयो।
मैले सकेका छैन भनिदिनु पर्थ्यो नि त। यसरी छोडेपछि फेरि सबै छोडिन्छ,
वचन पुरा भएन नि स्वामीजी।
कहिलेकाहीँ त्यस्तै फटाइ गरिन्छ नि त। तपाईँहरूले चाहिँ फटाइ गर्नु भएन कि, हामी त गर्छौँ, यस्तै फटाइ गर्दै गर्छौँ हामी चाहिँ, तर फटाइ चाहिँ हजुरहरूले चाहिँ गर्नु भएन, त्यति हो।
होइन, हामी पनि गर्छौँ, राधिकाजी गर्नुहुन्न। हामी पनि गर्छौँ।
ल बालकृष्णजी केही छ त अब यसमा सोध्नु ओर्नुपर्ने केही छ?
आजै हामी प्रवेश गर्यो।
सुन्न ओर्न चाहिँ हिजो अस्ति पनि सुन्नुपर्छ नि,
अलि सुने मैले आज दिउँसो पनि धेरै थकियो, अलिकति स्वस्थ पनि जस्तै भयो, र पनि अब के बुझिन्छ नै भन्ने मलाई लागेको छ। अस्ति पनि त्यस्तै भएको थियो, तर धेरै कुरो बुझ्दै आइएको छ जति पनि हामीले पढेका ग्रन्थहरूमा। त्यसै गर्दाखेरि सम्भवतः यसलाई म अलिकति अभ्यास गर्छु, फेरि हेरेर बुझ्ने कोसिस त म भर्सक
बुझिन्छ, बुझ्ने गरी नै भनेको छ त अहिले सकेसम्म, अब आफ्नो विवेकले भ्याएसम्म बुझ्नुहोस् भन्ने हिसाबले प्रयास चाहिँ गरेको इच्छा छन चाहिँ धेरै भित्र प्रवेश नगराएर ठिकै भनेको छ भन्न चाहिँ कति सम्भव भएको छ त्यो चाहिँ अब हजुरहरूले बुझेपछि मात्रै थाहा हुन्छ।
धेरै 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 स्वागत भयो।
दृष्टि नबनिकन गीता पढिँदैन। गीता अहिलेसम्म हामीले यति चाहिँ कुरा बुझ्नु पर्यो, हामीले कि गीता पढेका छैनौँ भन्ने बुझ्नु पर्यो होइन।
होइन दादा।
यतिले थाहा पाइसक्यो नि त, पाइ भएन। आजसम्म नारायण परमब्रह्म भन्ने गीतामा कहीँ भेटेको थिएन, यी सुरुमै त्यही पढ्नु पर्यो, परेको परेन। नारायण परमब्रह्म गीता शास्त्र सम्मिलित भन्ने चाहिँ कहिल्यै कहीँ भेटेकै थिएन। छवि गुरुजी भेटेको थियो? कहिल्यै भेटेको थिएन। सबैभन्दा मुख्य कुरो चाहिँ त्यही रहेछ। भनेपछि त गीता हामीले के गरेका छैनौँ भन्दा पढेका छैनौँ।
सर्वस्व चाहम हृदय सन्निविष्ट भनेर चाहिँ पढेको थियो, तर के पढेको नारायण
के पढियो के पढियो?
नारायण
हृदय सन्निविष्ट पढियो।
त्यस कारणले यो 12-32 श्लोक पढिसक्दा थाहा हुन्छ कस्तो कहाँ छौँ हामी भन्ने कुरा थाहा भइहाल्छ। यसले ठ्याक्कै हामीलाई हाम्रो ठाउँ चाहिँ पत्ता लगाइदिन्छ, हामी कहाँनिर छौँ भन्ने कुरो ठ्याक्कै थाहा हुन्छ। अनि पछि पछि अहिलेसम्म भन्दै गर्दै गरेका कुराहरू हुन्छ नि त, हाम्रा पाराले हामीले थाहा पाएका श्लोक हामीले यसो उसो गरेका ठाउँमा भट्ट्याउने ओर्ने गरेको हुन्छ नि त, हामीले गरिराखिएको छ, पर्छ। हामी त पण्डित मान्छेले त झन् पर्छ। त्यो पढ्दै जाँदाखेरि पछि आफू लाग्छ त्यो यत्तिका के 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 पो भनिएछ, यसको कुरो त यसो रहेछ भन्ने कुरा त्यतिखेर आउँछ आउँछ आफैलाई आउँछ।
अहिले आउँदैछ जस्तै सच्चिदानन्द रूप आएको, त्यो हामी सिधै अर्थ भरे अब अस्ति हजुरले भन्नु त्यहाँदेखि यसो रहेछ भन्ने कुरो बोध भयो नि त।
त्यो हिजो अस्तिसम्म सत्य स्वरूप, ज्ञान स्वरूप, चित स्वरूप, आनन्द स्वरूप भनौँ, के भनेको के भनेको के भनेको हुन्छ। ठ्याक्कै एउटा दर्शनको प्रक्रियालाई समातेर पढिएन भने दर्शन भनेको दृष्टि हो नि त, दृष्टि बिना हिँडेको जस्तो हुन्छ। दृष्टि नभएको मान्छे हिँड्यो भने के हुन्छ खाल्टामा, होइन? दर्शन एउटा समाउनु पर्यो। कुन दर्शन समाउने? एउटा दर्शन समातेर त्यो दृष्टिबाट हेऱ्यो भने त्यो शास्त्रलाई अर्थकै देखिन्छ, अरू नै देखिन्छ। त्यो भएर पनि फेरि हाम्रो आचार्यहरूले कृपा गर्नुभएको छ नि त, यत्रो ठुलो क्रिया, सानो तपस्या हो यो। यामुनाचार्य स्वामीजीको यो हेर्दा 32 श्लोक हेर्दा रावण स्वामीजीको त प्रयास केही पनि होइन जस्तो लाग्छ क्या मलाई यो गीता भाष्यमा। किन जम्मै चिज त कन्टेन्ट त दिइसक्नु भएको रहेछ, अनि आरामसँग लेख्नु भएछ क्या रावण स्वामीले, यामुनाचार्य स्वामीले, अनि मस्त लेख्नु भएछ जस्तो लाग्छ क्या त्यो गीता भाष्यमा। किनभने आचार्यले यति चिज त राखिदिनु भएको रहेछ, त्यो छँदैछ, त्यसलाई लिएर बस त्यसको त्यो डोरी नबिग्रिने गरी खुरुखुरु लेख्नु भएको छ क्या। जस्तो कहिलेकाहीँ अब पोइन्ट मात्रै सम्झिन भ्याइयो भने कति मजाले लेखिन्छ, नेपालीमा होस् अङ्ग्रेजीमा होस् होइन, टक्क पोइन्ट सम्झ्यो भनेदेखि त तलका कुरा त गजबसँग लेखिन्छ। रावण स्वामी तलका कुरा लेखिदिनु भयो क्या, पोइन्ट जति कसले लेख्नुभयो यामुनाचार्य।
के भने
त्यस कारणले श्रम चाहिँ गीता भाष्यमा, गीतामा यामुनाचार्य स्वामीजीको श्रम विचित्रकै श्रम चाहिँ 32वटा श्लोक पढ्दा अहिलेसम्म हामीले पढेको कमसेकम 32 वर्ष भएछ कि 32 वर्ष हुन आँटो भनौँ न यो थालेको भनेको यो संस्कृत क्षेत्रमा प्रवेश गरेर गीतामै प्रवेश गरेको पनि भयो होला 20 वर्ष त भयो नि त। जति पढ्नु, जति आवृत्ति गर्नु, जति चिन्तन गर्नु, त्यहाँ त्यति नै अगाध विषयहरू, त्यहाँ त्यति नै धेरै फराक विषयहरू, त्यहाँ त्यति नै धेरै विषयहरू त अहिले पनि यी 32वटा श्लोकमा भेटेका भेटै गर्छ। कस्तो कस्तो गर्नुभएछ तपस्या भन्ने चाहिँ लाग्छ। तर हामी चाहिँ कहाँ छौँ भने आचार्यहरूले यत्रो श्रम गर्दाखेरि हामी चाहिँ अलिअलि पनि प्रयास गर्दैनौँ नि त। श्रीमती यामुना मुनय नमः सधैँ पाठ गर्छौँ
यो संसार अहिले दौडधुप छ नि त स्वामीजी, अब पछि पछि दौड्ने त्यत्तिकै चलित रहेको छ। अब
हो, त्यसैले गयो। अनि फेरि पढ्ने कुरा के र नपढ्ने कुरा के हो भन्ने थाहै पाइएन।
थाहा पाइएन, हो, सबैभन्दा मुख्य चाहिँ त्यही हो।
पढ्न त पढिएकै छ नि त, के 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 जाति त पढिराखिया छ। तर कस्तो भने पढ्ने चाहिँ के रहेछ, नपढ्ने चाहिँ के रहेछ, पढ्नु अत्यन्तै अनिवार्य कुरा चाहिँ के रहेछ भन्ने कुरा चाहिँ हामी पछ्याएनछौँ के।
पढेको
फेरि अर्को एउटा जन्म लिएरै भए पनि गुरुआचार्यहरूका ग्रन्थहरू सबै पढेर पूर्ण अनुभव गरेर जानु जस्तो।
होइन। अब यो पनि जन्मै रहेछ स्वामीजी। अब जस्तै अब हाम्रो हिजो अस्तिको जुन थियो समय, अहिले केही ग्रन्थहरू अलि अध्ययन गर्दै गएपछि यो पनि अर्कै जन्म भएको एउटा आफूले बुझ्नु पऱ्यो नि त।
त शिक्षा पनि हुन्छ नि, विद्या जन्म हुन्छ त, त्यो त बेग्लै कुरा हो। हवस् ल, समय खेर नफालिकन दासले त प्रार्थना गर्ने हो, परिश्रम त।
जय श्रीमन्नारायण।
जय श्री।
आउँछ।
हस् हस् हस्।
अब यो बेलुका माछा कता त्यो सूचनै नगरी।
के उहाँको एकाउन्टमा हालिदिनु पर्छ?
हजुर हजुर।
खोइ म त थिइनँ पनि अस्तिको पालि त यही पहिलो होला जस्तो भइरहेछ। ठिकै छ।
हजुरको त पहिलेको त त्यो त तीर्थाटन गरेर आउनुभयो, पहिलेको लाग्दैन शुल्क।
पहिलो यो फ्री भएछ नि। अनि ठिकै छ, यसमा उ गरौँ। अब यही पुरुषोत्तममा भए पुरुषोत्तमको दान पनि हुन्छ, सही भन्नु।
हजुर। हो त हजुर।
जय हो भगवान।
हस् हस्।
ल।
तपाईँ सङ्कलन गर्नु, पठाइदिनु त म भए पनि पठाइदिन्छु, केही समस्या हुन्न।
शुभरात्रि।
ए हुन्छ हुन्छ।
हुन्छ, हस् हस्।
राखेँ ल।
नारायण।
अब अन्तिम षट्क जसलाई चरम षट्क भनिन्छ त्यो पनि हेरिहालौँ। श्लोक हेर्नु सबैले। प्रधान पुरुष व्यक्त सर्वेश्वर विवेचनम कर्मधीर भक्तिरित्यादि पूर्वशेषोन्तिमोदितः।
विवेचनम् इत्यादि पूर्वशेषोऽन्तिमोदितः।
पूर्वशेषः अन्तिम उदितः। पहिले बताउन बाँकी रहेको चाहिँ कहाँ बताइयो अरे? अन्तिममा बताइयो। पूर्वशेषः भनेको दुईटामा बताइएन, कहाँ कहाँ? प्रथम षट्क र मध्यम षट्कमा बताइएन। हो त्यो बाँकी भाग चाहिँ कहाँ बताइयो अरे? अन्तिमोदितः, अन्तिमे उदितः, अन्तिमोदितः, अन्तिममा। त्यही हो नि त काशी गुरुजी, अब दुईटाले गरिसकेनन् काम भने अन्तिम अर्काले के गर्नुपर्ने हुन्छ? सक्नुपर्ने हुन्छ, सक्नु पर्यो। पूर्वशेष नै अन्तिमोदितः हुन्छ नि जहाँसुकै पनि, हुन्छ कि हुँदैन? हुन्छ। यहाँ पनि पूर्वशेष अन्तिमोदितः हो। यो पूर्वशेष, पूर्वशेष भनेको के अरे? दुईटा षट्कले भन्न बाँकी रहेको विषय भनेको 12औं अध्यायसम्म नभनिएको भनेको बाँकी रहेको जो कुरो हो कहाँ बताइन्छ अरे? 13 देखि 18 मा बताइन्छ। बुझियो? यसको अन्वय हेर्नु अनि त्यस पछाडि अर्थ हेरौँ ल। अन्वय पनि त्यस्तो केही छैन, खुरखुरु भन्दा हुने गरी छ। यति ठुलो कृपा छ नि, यसरी यस्ता श्लोक छन् नि, यिनीहरू विचित्रकै श्लोक छन्। प्रधान पुरुष व्यक्त सर्वेश्वर विवेचनम कर्म धीहि, त्यो रेफलाई विसर्ग गरिदिने, धीहि भक्तिहि अनि इत्यादि। बुझियो? पहिला के भयो? प्रधान पुरुष व्यक्त सर्वेश्वर विवेचनम कर्म धीहि भक्तिहि इत्यादि पूर्वशेषः अन्तिमोदितः। यसरी ल हेरौँ यसको अर्थ। पहिला नेपाली अर्थ गरिसकौँ अनि त्यस पछाडि है। प्रधान पुरुष व्यक्त सर्वेश्वर विवेचनम, यसको अर्थ प्रधान भनेको प्रकृति, प्रकृति जीव, पुरुष भनेको के अरे? जीव है। प्रकृति पुरुष अनि महत्त्व आदि गरेका, भनेका महत्त्व आदि गरेका, महत आदि गरेका तत्त्वहरू भन्ने, महत आदि गरेका तत्त्वहरू भयो। प्रधान पुरुष व्यक्तको महत्त्व दिएर सर्वेश्वर, सर्वेश्वरको अर्थ भगवान भयो। सर्वेश्वर भगवान, कस्तो भगवान भन्दा सर्वेषाम ईश्वर भगवान भन्दा परमब्रह्म, परब्रह्म भने पनि हुन्छ, परमात्मा।
फेरि
हजुर,
एकचोटि फेरि भनिदिनुहोस् न।
प्रकृति भनेको प्रकृतिमा पनि मूल प्रकृति लेख्नु ल, मूल प्रकृति अनि प्रधान पुरुष, पुरुषमा मूल प्रकृति जीव महत आदि तत्त्वहरू र लेख्नु अनि सजिलो हुन्छ, र परमात्मा, परमात्मा भयो को भन्ने अब विवेचन भयो, भयो विवेचन भन्ने भयो, कमा गरिदिनु त्यसलाई। कर्म भने चाहिँ कर्मयोग लेख्नु, त्यसमा नि कमा गर्नु। धीहि ज्ञान योग, ज्ञान योग तथा लेखेर भक्ति इत्यादि, भक्ति इत्यादि है।
इत्यादि मात्रै भन्नु, अनि पूर्वशेषः इत्यादि भनिसकेर पूर्वशेषः पहिले बताउन बाँकी विषय भयो। भयो, पूर्व बताउन बाँकी विषय पूर्वशेष अन्तिमोदितः अन्तिम षट्कमा बताइएको छ। अन्तिम षट्कमा बताइएको छ, भयो होला हैन। अब प्रधानञ्च गर्दै जाने, त्यसको प्रधानञ्च पुरुषश्च व्यक्तञ्च सर्वेश्वरश्च गर्दाखेरि के हुन्छ? प्रधान पुरुष व्यक्त सर्वेश्वराः भन्छ। तेषां विवेचनम हुँदा के हुन्छ? प्रधान पुरुष व्यक्त सर्वेश्वर विवेचनम हुन्छ।
सर्वेश्वर विवेचनम।
बुझ्यो?
प्रधान पुरुष व्यक्त सर्वेश्वर विवेचनम।
भयो। त्यति चिज बताइयो। मूल प्रकृति के हो भन्ने विषय बताइन्छ, जीव के हो भन्ने विषय पनि बताइन्छ, व्यक्त महत्त्व आदि गरेका यी तत्त्वहरू जो व्यक्त छन् यिनीहरू के हुन् भन्ने पनि बताइन्छ, सर्वेश्वर परमात्मा कस्तो हुनुहुन्छ भन्ने विषय पनि बताइन्छ। यी सबैको के छ? विवेचना छ। कहाँ? 13 देखि 18 सम्म। बुझ्यो? भयो नि त। क्षेत्र के हो, क्षेत्रज्ञ के हो, ती सबै कुरा बताउँदै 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 जानुभएको छ। बुझ्यो? यति विवेचन गरेर त्यति मात्रै हो त भन्दाखेरि कर्म, ज्ञान, भक्ति सबै बताइएका थिए अघि। कतिसम्म आइपुग्दा? मध्यम षड्कसम्म आइपुग्दा। कर्म र ज्ञान त प्रथम षड्कमा बताएका थिए, भक्ति त तर त्यहाँ बताएर पनि अलिअलि अलिअलि बाँकी रहेछ क्या। रहल पहल भन्छ नि, भन्छ नि भन्दैन, सोरसार भन्छ नि, सोरसार चाहिँ बाँकी रहन्छ नि त। हो, त्यो सोरसार चाहिँ कहाँ ल्याएर सकियो अरे भन्दा कर्म, धी, भक्ति इत्यादि पूर्वशेषः पहिले बताउन बाँकी।
अन्त्यमा
प्रथम षट्क र मध्यम षट्क यी दुई ठाउँमा
इत्यादि पूर्व शेष। पुरुष व्यक्त सर्वेश्वर विवेचनम इत्यादि पूर्वशेष किमोदित।
कर्मका विषयमा कति बताउनु बाँकी रह्यो, ज्ञानका विषयमा कति बताउनु बाँकी रह्यो, भक्तिका रूपमा कति बाँकी रहेको थियो नि, त्यो बाँकी अंश कहाँ ल्याएर बताइयो
प्रधान पुरुष व्यक्त सर्वेश्वर विवेचनम। मूल प्रकृति प्रधान प्रकृति पुरुष जीव महतत्व आदि गरेका तत्त्वहरू र भगवत परमात्माको विवेचन कर्मयोग ज्ञान तथा भक्ति आदि पहिले बताउनु बाँकी विषय अन्तिम षट्कमा बताइएको छ।
भन्दा अन्तिम जो षट्क हो होइन, तृतीय षट्क, अन्तिम षट्क, चरम षट्क, त्यस्तो अन्तिमै उदितः अन्तिम षट्कमा त्यो विषय बताइएको छ। बुझ्यो? अन्तिम षट्कमा बताइएको छ। अब यो त त्यहाँ नपुगिकन बुझिँदैन, बुझ्न त किन बुझिँदैन भन्दाखेरि कहाँ बताएको छ त, कसरी बताएको छ भन्ने क्रम बुझ्न त फेरि 13, 14, 15 पढ्दै पढ्दै जानुपर्छ होइन? पर्छ कि पर्दैन? पर्छ। सबै त्यहाँ बताइएको छ। यसले के भयो त? पूर्वशेष पदले के भयो अरे? फेरि प्रथम षट्क र मध्यम षट्कसँग यसले अन्तिम षट्कको पनि के राख्यो? सम्बन्ध राखेको राखेन। अघि भने जस्तै ज्ञान कर्म अभिनिवर्त्य पदले के राखेको थियो अरे? प्रथम षट्कसँग पूर्व षट्कसँग सम्बन्ध राखेको थियो, स्वतन्त्र होइन है मध्यम षट्क भन्ने कुरा के भएको थियो त्यो पदले यहाँनिर बताएको थियो भने अहिले पूर्व शेष भन्ने पदले के बताउँदैछ?
पूर्वशेष।
पूर्व शेष भनेको भन्ने भएपछि के भयो भन्दाखेरि प्रथम र मध्यम षट्क भनेको जो प्रथम षट्क पूर्व षट्क हो, मध्यम षट्कसँगै सम्बन्धित विषय के हो भन्दा अन्तिम षट्क पनि हो। यो पनि स्वतन्त्र विषय होइन। उत्तरत्र के हो? परिष्कार हो। उत्तर यो अगाडि अगाडि जाँदै जाँदै पूर्व विषयको के हो? परिष्कार हो। यो यसको विशिष्टीकरण हो यो, बुझ्यो? त्यो स्वतन्त्र विषय बताइँदै छैन 13 देखि 18 सम्म पनि तिनै विषयहरू जो पहिले बताइएका थिए तिनैको परिष्कार बताइँदैछ, त्यसैको पूर्ण रूप बताइँदैछ।
यो कुरो हो कि अन्तिम षट्क, जसलाई चरम षट्क भनिन्छ, त्यसका लागि भयो। ल अब फेरि एकचोटि सम्झिनु त, समग्र गीताको चाहिँ विषय के अरे? स्वधर्म ज्ञान वैराग्य साध्य भक्तिक गोचरः नारायणः परम ब्रह्म गीता शास्त्रे समीरितः।
भक्तिक गोचर पर ब्रह्म गीता शास्त्रे समीरितः।
यो प्रथम भनेको समग्र भनेको पहिले जो कारिका हो यसले के गर्यो अरे? समग्र गीताको विषयलाई बतायो।
समग्र नि गीता शास्त्रे समीरित प्रथम नारायण पदम।
त्यस पछाडि प्रथम षट्कको मात्रै विषय चाहिँ के अरे? ज्ञान कर्मात्मिके निष्ठे योग लक्ष्य सुसंस्कृते आत्मानुभूति सिद्ध्यर्थे पूर्व षट्केन चोदिते भयो।
पूर्व षट्केन चोदिते।
यो के हो? मध्यम षट्कको विषय हो। ज्ञान कर्माङ्गिका भक्तिलाई बताउनु प्रथम षट्कको विषय भए।
प्रथम
प्रथम षट्कको के भयो अरे? ज्ञान योग र कर्मयोगको स्वरूप बताउनु, यसको लक्ष्य के? आत्मसाक्षात्कार। मध्यमको के आयो? मध्यमे भगवत तत्व याथात्म्य अवाप्ति सिद्धये ज्ञान कर्माभिनिर्वर्त्यो भक्ति योगः प्रकीर्तितः।
भगवत तत्व याथात्म्य भक्ति सिद्धये ज्ञान कर्म विनिर्वर्त्य भक्ति योग प्रकीर्तितः।
के भयो अरे भन्दा ऊ त्यहाँ पहिले बताएका ज्ञान र कर्म जो थिए प्रथम षट्कमा बताइएका, तीद्वारा सम्पादित जो के भक्ति भक्ति के अरे भने भगवत
प्रधान पुरुष व्यक्त सर्वेश्वर विवेचनं कर्म निर्भक्तिरित्यादि पूर्वशेषोऽतिमोदितः शेषोऽन्तिमोदितः। अड्क्यो स्वामीजी, सुनिएन स्वामीजी,
ज्ञान त्यसका लागि मध्यमा बताइयो, भक्ति योग बताइयो। सुनिँदैछ? आवाज के हुँदा छैन?
रोकियो।
आवाज आउँदैछ?
स्वामीजी अगाडि अलिकति छुट्टो स्वामीजी, अलिक बुझिएन।
अड्किरहेछ निकै।
ज्ञान कर्म भक्ति योग प्रकृतितः।
मध्यमे भगवत तत्व याथात्म्य भक्ति सिद्धये ज्ञान कर्म विनिर्वर्त्य भक्ति योग प्रकीर्तितः।
प्रथम षट्कको आत्मसाक्षात्कार लक्ष्य राखेर यिनीहरू के हुन्छन् भन्दा भक्ति योगमा प्रवेश हुन्छन्। त भक्ति योगद्वारा के हुन्छ अरे भन्दा भगवत स्वरूपको यथार्थ ज्ञान हो, त्यो ज्ञानको दृढीकरण हुन्छ। त्यो विषय कहाँ बताइयो अरे? मध्यम षट्कमा बताइयो भयो। अब चरम षट्कको विषय के हो? पछि फटफट भन्दाखेरि यो श्लोक भन्नुपर्छ र यसका कुरा पनि भन्नुपर्छ है। ट्याक्कै जिब्रामा त्यो श्लोक आइहाल्नुपर्छ। गीताको प्रथम षट्कको विषय के हो, मध्यम षट्कको विषय के हो, ट्याक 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 ट्याक। एउटा श्लोकमा
ज्ञानकर्म के निष्ठे योग लक्ष्य आत्मनुभूति सिद्ध्यर्थ पुरुष चोदिते।
4 दिन बोले पनि हुन्छ, एउटा श्लोकले 4 दिन 5 दिन बोले नि हुन्छ। सबै विषय त त्यहीँ सङ्ग्रहित भएर आउँछन् जम्मै। एउटा श्लोकले 6वटा अध्याय तानेपछि थपिसक्नुभयो र कति भयो होइन, कति बोल्नु त?
मध्यमे भगवत तत्व यथा भक्ति सिद्धये ज्ञानकर्म विनिर्वर्त्य भक्ति योग प्रकीर्तितः।
यहाँ अहिले के अरे चरम षट्कको प्रधान पुरुष व्यक्त सर्वेश्वर विवेचनम कर्म धीहि भक्तिः इत्यादि पूर्वशेषः अन्तिमोदितः।
विवेचनं प्रधान पुरुष व्यक्त इत्यादि पूर्वशेषोऽन्तिमोदितः। तिमोदितः।
यति विषय चाहिँ अन्तिम षट्कमा बताइए। ल यति गर्नु होला तपाईँहरूलाई माथि गएपछि फेरि यसले थाम्दैन कि जस्तो लाग्छ। हृदय रामानुजानमा अति त्यो वस्तुगत कुरा भएको हुनाले नि कथा भए त अलिक धेर सुनाइदिए पनि हुन्छ कि, विषयवस्तुलाई यहाँ धारण गर्न चाहिँ फेरि अलिक गाह्रै गाह्रै पर्छ।
Recording stopped.
आज त दुई कारिका भयो, धेरै पढिहाल्यो नि।
हाम्रो अलिक दिमाग छिपिसकेको छ स्वामी चाहिँ, थोरै थोरै गर्नु, धेरै गर्दा
होइन, यो अरू कथा भए त म त्यसो गर्दिनँ, कथा त अलिकति भन्दा नि हुन्छ।
कुद्नु पऱ्यो। अब हामीले पनि कहीँ
जुन विषयलाई ठ्याक्कै त्यो ट्याक्कै ट्याक्कै त्यो समाएर जानुपर्ने हुन्छ, त्यो त तलमाथि गयो भने त्यो केही कामै दिँदैन।
झोलुङ्गे पुलमा बरु पार तार्नु सकिन्छ, यसबाट गाह्रो छ बरु।
बुझिन्छ बुझिन्छ, नआत्तिनु। कारिका शुद्धसँग कण्ठ गर्नु, सधैँ आवृत्ति पनि गरिरहनु अगाडि पछाडि पनि, अनि आफूले नै शुद्ध रेकर्ड गरिएको छ भने त्यसलाई सुनेको सुने गर्नु होइन, पुरै खरर कहीँ यति पनि अशुद्ध चाहिँ हुनु हुँदैन। अशुद्ध यति भइदियो भने त गइगयो, फेरि अर्कै अर्थ लाग्छ। बनाउनु पर्छ यति। अनि अहिले जति पढिन्छ त्यसलाई चाहिँ कस्तो भने ठ्याक्कै त्यसको विषयवस्तुलाई चाहिँ कारिका सम्झिसक्दाखेरि त्यसको अन्वय पदार्थ ठ्याक्कै यहाँनिर सेट हुनुपर्छ। अनि यी खुल्न बाँकी विषय हुन्छन् के के जाति चाहिँ त्यो विस्तृत भाष्यले खुलाइदिएको हुन्छ नि त पछि ठ्याक्कै आहा त्यहाँ भनेको थियो, आहा यहाँ भनेको यो हो भन्ने हुन्छ, पछि त्यसको तालमेल बुझिन्छ। त्यस कारणले नआत्तिकन पहिला कारिका कण्ठस्थ गर्नु, यो रेकर्ड सुन्नु सकेसम्म सुन्नु सुन्नु। अब राधिकाजी त लेख्नै थालिहाल्नुहुन्छ होइन?
स्वामीजी अहिले त उपाय छैन लेख्ने।
अहिले छैन, फेरि अलि दिन भ्याएका बेला लेखिहाल्नुहुन्छ, छुटेका बेला।
अलिक दिन घर गएपछि त सुरु हुन्छ स्वामीजी।
अस्तिको सक्नुभयो होला?
खाली भयो कि थालिहाल्यो फेरि?
खाली भएपछि त थालिहाल्छ स्वामीजी।
अस्तिको कति भएको नि सक्नु भयो कि छैन?
हजुर।
हजुर,
अस्तिको कहाँसम्म पुर्याउनु भयो लेखेर?
ए तत्त्वत्रयको के भयो अरे?
ए तत्त्व राख्यो नि स्वामीजी, ईश्वर तत्त्वको आदि।
ए सकिहाल्नु भएछ नि।
हजुरले वचन तोड्नु भयो, त्यसैले सिद्धिएन।
के त
अस्ति नसकुन्जेल म आउँदिनँ भन्नुहुन्थ्यो, मलाई नसोधी आउनुभयो।
अब मैले सकेका छैन भनिदिनु पर्थ्यो नि त। यसरी छोडेपछि फेरि सबै छोडिन्छ।
वचन पुरा भएन नि स्वामीजी।
कहिलेकाहीँ त्यस्तै फटाइ गरिन्छ नि त। तपाईँहरूले चाहिँ फटाइ गर्नु भएन क्या, हामी त गर्छौँ, यस्तै फटाइ गर्दै गर्छौँ हामी चाहिँ, तर फटाइ चाहिँ हजुरहरूले चाहिँ गर्नु भएन, त्यति हो।
होइन, हामी पनि गर्छौँ, राधिकाजी गर्नुहुन्न।
ल बालकृष्णजी केही छ त अब यसमा सोध्नु गर्नुपर्ने केही छ?
अब आजै हामी प्रवेश गर्यो।
सुन्नु ओर्न चाहिँ हिजो अस्ति पनि सुन्नुभएको छ नि,
अलि सुने मैले आज दिउँसो पनि धेरै थकियो, अलिकति स्वस्थ पनि जस्तै भयो, र पनि अब के बुझिन्छ नै भन्ने मलाई लागेको छ। अस्ति पनि त्यस्तै भएको थियो, तर धेरै कुरो बुझ्दै आइएको छ जति पनि हामीले पढेका ग्रन्थहरूमा। त्यसै गर्दाखेरि सम्भवतः यसलाई म अलिकति अभ्यास गर्छु, फेरि हेरेर बुझ्ने कोसिस त म भर्सक
बुझिन्छ, बुझ्ने गरी नै भनेको छ त सकेसम्म, अब आफ्नो विवेकले भ्याएसम्म बुझ्नुहोस् भन्ने हिसाबले प्रयास चाहिँ गरेको इच्छा छन चाहिँ धेरै भित्र प्रवेश नगराएर ठिक्क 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 ठिक्कमा भनेको छ भन्न चाहिँ कति सम्भव भएको छ त्यो चाहिँ अब हजुरहरूले बुझेपछि मात्रै थाहा हुन्छ।
धेरै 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 स्वागत भयो।
दृष्टि नबनिकन गीता पढिँदैन। गीता अहिलेसम्म हामीले यति चाहिँ कुरा बुझ्नु पर्यो, हामीले कि गीता पढेका छैनौँ भन्ने बुझ्नु पर्यो होइन।
होइन दादा।
यतिले थाहा पाइसक्यो नि त, पाइ भएन। आजसम्म नारायण परमब्रह्म भन्ने गीतामा कहीँ भेटेको थिएन, यी सुरुमै त्यही पढ्नु पर्यो, परेको परेन। नारायण परमब्रह्म गीता शास्त्र सम्मिलित भन्ने चाहिँ कहिल्यै कहीँ भेटेकै थिएन। छवि गुरुजी भेटेको थियो? कहिल्यै भेटेको थिएन। सबैभन्दा मुख्य कुरो चाहिँ त्यही रहेछ। भनेपछि त गीता हामीले के गरेका छैनौँ भन्दा पढेका छैनौँ।
सर्वस्व चाहम हृदय सन्निविष्ट भनेर चाहिँ पढेको थियो, तर के पढेको नारायण
के पढियो के पढियो?
नारायण
त्यसैले यो 12-32 श्लोक पढिसक्दा थाहा हुन्छ कस्तो कहाँ छौँ हामी भन्ने कुरा थाहा भइहाल्छ।
सन्निविष्ट पढियो।
यसले ठ्याक्कै हामीलाई हाम्रो ठाउँ चाहिँ पत्ता लगाइदिन्छ, हामी कहाँनिर छौँ भन्ने कुरो ठ्याक्कै थाहा हुन्छ। अनि पछि पछि अब गीता अहिलेसम्म भन्दै गर्दै गरेका कुराहरू हुन्छन् त, हाम्रा पाराले हामीले थाहा पाएका श्लोक हामीले यसो यसो गरेका ठाउँमा भट्ट्याउने ओर्ने गरेको हुन्छ नि त, हामीले गरिराखिएको छ, पढ्छ हामी त, पण्डित मान्छेले त झन् पढ्छ। त्यो पढ्दै जाँदाखेरि पछि आफूलाई कुरी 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 लाग्छ त्यो यत्तिका के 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 पो भनिएछ, यसको कुरो त यसो रहेछ भन्ने कुरा त्यतिखेर आउँछ आउँछ आफैलाई आउँछ।
अहिले आउँदैछ जस्तै सच्चिदानन्द रूप आएको, त्यो हामी सिधै अर्थ भरे अब अस्ति हजुरले भन्नु त्यहाँदेखि यसो रहेछ भन्ने कुरो बोध भयो नि त। त्यस्तै
त्यो हिजो अस्तिसम्म सत्य स्वरूप, ज्ञान स्वरूप, चित स्वरूप, आनन्द स्वरूप भनौँ, के भनेको के भनेको के भनेको यस्तो हुन्छ। त्यो ठ्याक्कै एउटा दर्शनको प्रक्रियालाई समातेर पढिएन भने दर्शन भनेको दृष्टि हो नि त, दृष्टि बिना हिँडेको जस्तो हुन्छ। दृष्टि नभएको मान्छे हिँड्यो भने के हुन्छ खाल्टामा, होइन? दर्शन एउटा समाउनु पर्यो। कुन दर्शन समाउने? एउटा दर्शन समातेर त्यो दृष्टिबाट हेऱ्यो भने त्यो शास्त्रलाई अर्थकै देखिन्छ, अरू नै देखिन्छ। त्यो भएर पनि फेरि हाम्रो आचार्यहरूले कृपा गर्नुभएको छ नि त, यत्रो ठुलो कुरा, सानो तपस्या हो यो। यामुनाचार्य स्वामीजीको यो हेर्दा 32 श्लोक हेर्दा रावण स्वामीजीको त प्रयास केही पनि होइन जस्तो लाग्छ क्या मलाई यो गीता भाष्यमा, किन जम्मै चिज त कन्टेन्ट त दिइसक्नु भएको रहेछ, अनि आरामसँग लेख्नु भएछ क्या रावण स्वामीजीले।
हिन्ट्स त दिइसक्नु भएको रहेछ यामुनाचार्य स्वामीले, अनि मस्त लेख्नु भएको जस्तो लाग्छ क्या। त्यो गीता भाष्यमा धेरै ठुलो श्रम रावण स्वामीले गर्नुभयो जस्तो लाग्दैन, किनभने आचार्यले यति चिज त राखिदिनु भएको रहेछ, त्यो छँदैछ, त्यसलाई लिएर बस त्यसको त्यो डोरी नबिग्रिने गरी खुरुखुरु लेख्नु भएको छ क्या। जस्तो कहिलेकाहीँ अब पोइन्ट मात्रै सम्झिन भ्याइयो भने कति मजाले लेखिन्छ, नेपालीमा होस् अङ्ग्रेजीमा होस् होइन, टक्क पोइन्ट सम्झ्यो भनेदेखि त तलका कुरा त गजबसँग लेखिन्छ। रावण स्वामीले तलका कुरा लेखिदिनु भयो क्या, पोइन्ट जति कसले लेख्नुभयो यामुनाचार्य।
के भने
त्यस कारणले श्रम चाहिँ गीता भाष्यमा, गीतामा यामुनाचार्य स्वामीजीको श्रम विचित्रकै श्रम चाहिँ 32वटा श्लोक पढ्दा अहिलेसम्म हामीले पढेको कमसेकम 32 वर्ष भएछ कि 32 वर्ष हुन आँटो भनौँ न यो थालेको भनेको, यो संस्कृत क्षेत्रमा प्रवेश गरेर गीतामै प्रवेश गरेको पनि भयो होला 20 वर्ष त भयो नि त। जति पढ्नु, जति आवृत्ति गर्नु, जति चिन्तन गर्नु, त्यहाँ त्यति नै अगाध विषयहरू, त्यहाँ त्यति नै धेरै फराक विषयहरू, त्यहाँ त्यति नै धेरै विषयहरू त अहिले पनि यो 32वटा श्लोकमा भेटेका भेटै गर्छौँ क्या। कस्तो कस्तो गर्नुभएको छ तपस्या भन्ने चाहिँ लाग्छ। तर हामी चाहिँ कहाँ छौँ भने आचार्यहरूले यत्रो श्रम गर्दाखेरि हामी चाहिँ अलिअलि पनि प्रयास गर्दैनौँ नि त। श्रीमती यामुना मुनय नमः सधैँ पाठ गर्छौँ
यो संसार अहिले दौडधुप छ नि त स्वामीजी, अब पछि पछि दौड्ने त्यत्तिकै चलित रहेको छ। अब
हो, त्यसैले गयो अनि फेरि पढ्ने कुरा के र नपढ्ने कुरा के हो भन्ने थाहै पाइएन।
थाहा पाइएन। हो, सबैभन्दा मुख्य चाहिँ त्यही हो।
पढ्न त पढिएकै छ नि त, के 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 जाति त पढिराखेको छ। तर कस्तो भने पढ्ने चाहिँ के रहेछ, नपढ्ने चाहिँ के रहेछ, पढ्नु अत्यन्तै अनिवार्य कुरा चाहिँ के रहेछ भन्ने कुरा चाहिँ हामी पछ्याएनछौँ के।
पढेको
फेरि अर्को एउटा जन्म लिएरै भए पनि गुरु आचार्यहरूका ग्रन्थहरू सबै पढेर पूर्ण अनुभव गरेर जानु जस्तो।
होइन। अब यो पनि जन्मै रहेछ स्वामीजी। अब जस्तै अब हाम्रो हिजो अस्तिको जुन थियो समय, अहिले केही ग्रन्थहरू अहिले अध्ययन गर्दै गएपछि यो पनि अर्कै जन्म भएको एउटा आफूले बुझ्नु पऱ्यो नि त।
त शिक्षा पनि हुन्छ नि, विद्या जन्म हुन्छ त, त्यो त बेग्लै कुरा हो, त्यो त हो। हवस् ल, समय खेर नफालिकन दासले त प्रार्थना गर्ने हो, परिश्रम त हजुरहरूले गर्ने हो।
जय श्रीमन्नारायण।
हस्, श्रीमती रामानुजारमा।
जय श्रीमन।
अब हामी पनि जय श्रीमन नारायणै होला है।
जय श्रीमनारायण।
त्यो त त्यही त।
हाम्रो पनि केही चाहिँ हाम्रो केही कैङ्कर्य चाहिँ रहेको छ कि हाम्रो अस्तिको एउटा कुरो राखौँ कि यहाँ गुरुदेव?
हामी फेरि बेला बेला चार पाँचपल्ट आवृत्ति गरिदिनु याद हुन्छ।
जय श्रीमनारायण गुरुदेवहरू एकछिन पर्खिनु ल।
अब हरि
हाम्रो पनि यो पहिलेको कैङ्कर्य केही रहेको छ कि त्यो कैङ्कर्य चाहिँ बुझाउनु पर्छ यो अब धनुमा के अरे पुरुषोत्तम मासमै।
ए
यो तत्त्वत्रयको
अस्तिको पनि रहेको छ कि यो पुरुषोत्तम मासमै बुझाइयो भने एउटा राम्रो कैङ्कर्य पनि हुन्छ होला।
त्यसै अस्तिको जस्तै गरेर बुझाउँ कि कसो गरौँ?
कसो सल्लाह गरौँ न, अब त्यस्तै नै होला कि
त्यही गरौँ। हजुरलाई केही यो त हुँदैन नि, हजुरबाटै यो गर्दा।
होइन,
अर्कै होइन, अर्कैले गर्दा पनि हुन्छ।
उहाँलाई गराइदियो भइगयो नि, किनकि अब सधैँभरि त्यहीँबाट जान्छ, सजिलो पनि हुन्छ। अब
त्यसै गरौँ न, किनभने सजिलै हुन्छ।
ल ल भोलिदेखि त्यहाँ यसो ब्याङ्क हेर्दै गर्नु होला, सबैबाट आउँछन्,
त्यसै गर्नु।
मेसेज आउँछ।
हस् हस् हस्,
अब यो बेलुका माछा कता गर्नु पऱ्यो
होइन होइन, ठिकै छ ठिकै छ, सूचना मात्रै हो त, त्यहाँ लेखेर पनि सूचना गरौँला।
होइन, हामी आफैले बुझ्नुपर्ने, सूचनै नगरिकन र पनि अब
के उहाँको एकाउन्टमा हालिदिनु पर्छ?
हजुर हजुर,
खोइ म त थिइनँ पनि अस्तिको पालि त यही पहिलो होला जस्तो भइरहेछ। ठिकै छ,
हजुरको त पहिलेको त त्यत्रो तीर्थाटन गरेर आउनुभयो, पहिलेको लाग्दैन शुल्क।
यो फ्री भएछ नि, होइन ठिकै छ, यसमा उ गरौँ। अब यही पुरुषोत्तममा भए पुरुषोत्तमको दान पनि हुन्छ, सही भन्नुभयो।
हजुर हो त, हजुर।
जय हो भगवान।
हस्,
हस्, जय श्रीमान।
ल
तपाईँ सङ्कलन गर्नु, पठाइदिनु त म भए पनि पठाइदिन्छु, केही
शुभरात्रि।
ए।
समस्या हुन्न।
ए हुन्छ हुन्छ,
हुन्छ, हस् हस्।
राखेँ ल।
हस् हस्, जय श्रीमनारायण।
ल हस्, जय श्री भगवान।